राष्ट्रियमा मेरा अध्यक्ष कमरेड टङ्क कार्की, मेरो साथी, हाम्रो खास गरी 47 सालको आन्दोलनमा एउटा विशिष्ट नेत्री मिना पौड्याल, डाक्टर मिना पौड्याल, मेरा साथी, यो उमेर पुगिसक्यो 80 वाला, जिन्दगीभर 80 वर्षसम्म यसो उहाँलाई हेर्दा लाग्छ उहाँ 80 वर्षसम्म यस्तै गीत गाइराख्नुहुन्छ जस्तो लाग्छ, यसै गरी गाउँ बस्ती गुन्जाइराख्नुहुन्छ जस्तो लाग्छ। र सबै साथीहरू, खास गरी युवा साथीहरू, मैले संक्षिप्तमा यी विषयमा कम्युनिस्ट आन्दोलन सङ्कट र अबको बाटो विषयमा म केही कुराहरू राख्छु, राख्दै आएको पनि छु। यो सङ्कट, आजको सङ्कट, यसको धेरै आर्थिक, सामाजिक, ऐतिहासिक यसका विभिन्न हिसाबले यसलाई हेर्न सकिन्छ। अहिलेको सङ्कट, कम्युनिस्ट आन्दोलन, त्यसमा पनि सीमा छन् मेरा, खास गरी अहिलेको मूल प्रवाहमा रहेका कम्युनिस्ट पार्टीहरूको वरिपरि रहेर म कुरा गर्छु। अरू पनि यहाँ कुरा उठ्यो, खास गरी चुनावका बारेमा धेरै नसोचिरहेका साथीहरू पनि कम्युनिस्ट पार्टी बनाउनु भएको छ, समूहहरू बनाउनु भएको छ, अध्ययन समूहहरू पनि बनाएर काममा लागिराख्नु भएको छ। म चाहिँ अहिलेका मूल प्रवाहका भनिएका कम्युनिस्ट पार्टीहरू, यिनको सङ्कट र अबको बाटो के हुनसक्छ, तिनीहरूको बाटो के हुनसक्छ, त्यस अर्थमा स्वयं मेरो बाटो के हुनसक्छ, यदि तपाईँहरू सहमत हुनुभयो भने त्यो सहमत हुनेहरूको अबको बाटो के हुनसक्छ, कि टुङ्गिएको अबको बाटो होइन। यो कम्युनिस्ट पार्टी अस्ति धेरै माथि थियो, अस्ति स्थानीय तहको चुनावमा विभाजित भएर त्यो गयो र अलिकति ठक्कर खाएको छ। धेरैले भन्दैछन् आउने ठक्कर, आउने चोट अझ बढी छ, अहिले त हामी काल्नबाट मात्रै खसेका हौँ, भिरबाट खस्न बाँकी छ भनेर पनि भन्दै गर्छन् साथीहरूले। यी विषयहरूमा के उपाय छैन, अब सकिएको हो? यी विषयमा मैले थोरै चर्चा गर्छु। म चाहिँ के सोध्छु भने अहिलेको ठक्कर पछाडि यहाँ मिनाजीले पनि केही कुरा उठाउनुभयो, टङ्कजीले केही कुरा उठाउनुभयो, खास गरी माथिका मान्छेहरूको इगोको कारणले आन्दोलनमा कत्रा कत्रा विध्वंस, ध्वंस, सत्यानाश हुन्छन् भन्ने त्यो पृष्ठभूमिमा उहाँले केही कुरा गर्नुभयो। त्यस्तै आन्दोलनबाट कस्ता मान्छेहरू निक्लन्छन् भनेर अघि फुलमती कमरेडले, यहाँ एउटा युवा कमरेडले कविता भन्नुभयो कि यो सकिएको हो। अब कति साथीहरू निराश पनि देख्छु मैले चाहिँ, यो जेसुकै होस्, यो अझै यिनको सत्यानाश होस्, त्यसपछि केही होला नि त, अझै ठुलो सत्यानाश पछि सत्यानाश अरूको के हुन छ र, यिनै नेताको सत्यानाश होस्, त्यस पछाडि चाहिँ केही बाटो आउला भन्ने केही बढी निराश साथीहरू पनि देख्छु। भावनाको हिसाबले क्रान्ति भइदिए हुन्थ्यो, समाज मुलुक राम्रो बाटोमा गइदिए हुन्थ्यो भन्ने सोच्ने, तर हाम्रा कर्मले, खास गरी हामी नेताहरूका कर्मले आजित भएर, दिक्क भएर, कुण्ठित भएर त्योसम्मको भन्ने साथीहरू पनि हुनुहुन्छ, त्यो पनि मैले देखेको छु। म चाहिँ त्यस्तो मात्रै देख्दिनँ, हामीसँग अझै अजस्र सम्भावना छन्, अझै धेरै सम्भावना छन्, बहुत सम्भावना छन्। हो, हामीसँग सङ्कट छ, अप्ठ्यारो छ, धेरै अप्ठ्यारोमा छौँ, तर यो समाधानहीन, अब समाधान नहुने त्यो ठाउँमा हामी पुगिसकेका होइनौँ, मुलुक पुगिसकेको होइन, राजनीति पुगिसकेको होइन, कम्युनिस्ट आन्दोलन त्यहाँ पुगिसकेको होइन भन्ने मलाई लाग्छ। म तिनै कुरा यहाँ समक्ष राख्नेछु। त्यसो भए बाटो के हो त भन्ने पनि मेरो केही प्रस्ताव छन्, 1 2 3 4, यो भनेर मात्रै, भावनाको कुरा गरेर मात्रै भएन, बाटो के हो भन्ने कुरा पनि उठिराखेका सन्दर्भमा के हुनसक्छ, बाटो के 1 2 3 5 के हुनसक्छ जसले हामीलाई अलि अगाडि बढाओस्, यो मुलुक, राजनीति, समाज, हाम्रो अर्थतन्त्र होइन, यो हाम्रो कम्युनिस्ट आन्दोलन, यसको बौद्धिक, सांस्कृतिक, सामाजिक यसको सामर्थ्य, यो चाहिँ अगाडि बढोस्, के बाटो हुनसक्छ त्यो प्रस्ताव हो। त्योभन्दा पहिला मैले कमरेडहरूलाई, खास गरी तपाईँ आयोजक कमरेडहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तपाईँ खास गरी उपस्थित युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज धेरैजसो युवाहरूमा या त भयङ्कर निराशा, छटपटी, हाम्रा नालायकीले, राजनीतिक पार्टीका नेताहरूका नालायकीले निराश भएर एक खालको बदला भावले सामाजिक सञ्जालमा आफ्ना आक्रोशहरू पोखिरहेका अनेक साथीहरू पनि हुनुहुन्छ। अर्कोतिर या त यस्तो छ एउटा दृश्य, आजको युवाहरूको आम दृश्य हेर्दाखेरि यस्तो देखिन्छ, या त नेताको पछाडि, अघि कसले हाम्रो मिनाजीले चाकरको कुरा गर्दै हुनुहुन्थ्यो, दास भन्दै हुनुहुन्थ्यो, नेताको पछाडि लागेको छ। सोच्नु, विचार्नु, चिन्तन, समाज, परिवार, अध्ययन, पढाइ, आफू हिँडेको बाटो, कहाँ हिँड्दैछु, किन हिँड्दैछु, के बोल्दैछु, के नारा लगाएको छु, कसको पक्षमा लगाएको छु, कसको विरुद्धमा लगाएको छु भन्ने समेत पनि केही थाहा नभएको लम्पट। एक मात्र कुरा कि केही हुन्छ, किन हुन्छ भन्दा ऊ नेताले भन्छ, हिजो यो पनि सडकमै थियो, नारै लगाउँदै थियो, कसैको पछाडि दगुर्दै थियो, आफैले भन्छ नेताले, होइन? तर आज नेता कहाँ गइसक्यो, त्यहाँ पुगिसक्यो भनेपछि मेरो पनि जिन्दगी त्यस्तै होला भन्ने आशमा, त्यस्तो विश्वासमा, त्यो लोभमा कुदिरहेको एउटा युवाहरूको पङ्क्ति छ। मूलत यस्तै यस्तै होला सायद, धेरै ठुलो पङ्क्ति। त्यस्तो बेलामा अनि कम्युनिस्ट आन्दोलन सङ्कट र अबको बाटो खोजेर यहाँ आउने साथीहरू, तपाईँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ, असाध्यै धन्यवादका पात्र हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। एउटा त यो तपाईँहरूले त्यसो गर्नुभयो भनेर मात्रै पनि होइन, त्यसको अर्को पाटो पनि छ। त्यसको अर्को पाटो के छ भने हामी यो नेताहरू, राजनीति गरिरहेका मान्छेहरू, त्यो राजनीतिको सोपानमा विभिन्न ठाउँमा रहेका मान्छेहरू, त्यहाँ फिट भएका, त्यो सिस्टममा फिट भइसकेका हामी मान्छेहरू, पालो पर्खिरहेका मान्छेहरू, कहिलेकाहीँ टङ्कजीले भन्नुहुन्थ्यो, एउटा धेरै सम्झिन्छु मैले चाहिँ, यो कस्तो भयो रे सोसाइटी भन्दा, आन्दोलन कस्तो भयो भन्दाखेरि, पहिला हामी आन्दोलनकारी थियौँ, हामी पनि तल्लो वर्गमै थियौँ, हामी क्रान्तिको पक्षमा थियौँ, किन क्रान्ति हाम्रो लागि त्यो वस्तुगत आवश्यकता थियो, दिनदिनैको आवश्यकता थियो हामीलाई। मेरै लागि क्रान्ति चाहिएको थियो, मेरो श्रीमतीलाई चाहिएको थियो, मेरो बाबालाई चाहिएको थियो, मेरो आमालाई चाहिएको थियो, मेरो भाइलाई चाहिएको थियो, मेरो बहिनीलाई चाहिएको थियो। क्रान्ति मेरो भौतिक तात्कालिक वस्तुगत आवश्यकता थियो, किनभने म तल्लो वर्गको थिएँ। अब यही आन्दोलनबाट हामीले केही आर्ज्यौँ वा हाम्रो भाग्य थियो र हामी माथि माथि पुग्यौँ। अब हामी तल छैनौँ। हिजो हामी तल थियौँ र हाम्रो माथिकासँग अन्तर्विरोध थियो, अब हामी माथि पुगिसकेका छौँ, हाम्रो अन्तर्विरोध तलकासँग छ, ऊ यो फुलमती गाउनेहरूसँग छ अथवा अरूहरूसँग छ। यस्तो यो फेरि यो समाज, यो युगको जिन्दगी पनि व्यक्तिको जिन्दगी जस्तो हुन्छ भन्छु क्या मैले चाहिँ। युगलाई हेर्दाखेरि पनि होइन, युग सधैँ एकै खालको बन्दो रहेनछ अथवा एउटै घटनाक्रमले युगहरू बन्दैन, विभिन्न घटनाक्रमहरू हुन्। जसरी व्यक्ति हुन्छ, उसका इच्छा आकाङ्क्षा, उकाली ओह्राली, सफलता असफलता, आशा निराशा, प्राप्ति अप्राप्ति, यी सारा कुराहरू हुन्छन्। त्यस्तै युगको पनि त्यस्तै हुन्छ। म यो युगको पनि त्यस्तो जिन्दगी हुन्छ भनेर बुझ्नकै लागि हो नि यहाँ आउने त। त्यो रिटालिएसनका लागि, बदलाका लागि दौडिरहेको, आक्रोश पोखिरहेको, केही सिप नलागेर हिँडिरहेको युवा पनि होइन। सारा कुरा छोडेर करिब करिब आफ्नो सोच्ने दिमाग आमाकै गर्भमा छोडेर आए जस्तो गरिकन होइन, त्यसरी हिँडेको युवा पनि होइन। तपाईँहरूले यो आफै त ठुलो काम गर्दै हुनुहुन्छ, धेरै राम्रो काम हो, म विश्वास गर्छु, म साँच्चीको विश्वास गर्छु। कैयन ठाउँमा टुकी बालेर पाँचजना मान्छेले केही नयाँ युगको कुरा गरेका थिए र नयाँ युगको सुरुवात भएको थियो। पछिल्ला ठुला ध्वंस विध्वंस, निर्माण वा विध्वंस जेसुकै भन्नुहोस्, त्यो ती कलर रिभोल्युसनहरू यस्तै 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 गरेर सुरु भएका थिए।
आज ठिक ठिक एजेन्डा लिएर तपाईहरु उपस्थित हुनुभएको छ र हामी जस्ता मान्छेहरू जो फिट भएका छौँ, त्यो सिस्टममा फिट भएका मान्छेहरू छौँ, हामीलाई पनि तपाईहरुले बोलाउनु भएको छ। यो मैले सातो फुक्ने कार्यक्रम भन्छु। यो हामी जस्ता डराइरहेका, भागिरहेका, मेरो पद खुस्किन्छ कि भनेर दौडिरहेका, यतातिर नहेर्ने, एकोहोरो हेर्ने भइसकेका, नियुक्तिको आशले, पदको आशले, अनेक आशहरूले, प्राप्तिका आशले काँपिरहेका मान्छेहरू, यहाँ आउन पनि डराइरहेका हामी जस्ता मान्छेहरू। म त्यो वर्गमा पर्छु। मेरो वर्गमा धेरै मान्छेहरू, मेरो वर्गका मान्छेहरू हामी डराउँछौँ। हामी डराउनेहरूको सातो फुक्नका लागि तपाईँहरूले जुन कार्यक्रम राख्नु भएको छ यो भयङ्कर स्तुत्य छ, बहुत राम्रो छ, बहुत धन्यवाद छ तपाईँहरूलाई। यो कार्यक्रम तपाईँहरूले गर्नुभएको छ। सम्भवतः यो तेस्रो कारण हुनसक्छ कि राजनीतिक संस्कृति कति बिग्रियो अहिले। यसो हेर्नु त, राजनीतिक पार्टीहरूको अझ पनि ठुला मूल प्रवाहका राजनीतिक पार्टीका नेताहरू भनेको त समाजका गुरुहरू, शिक्षकहरू, धेरै राम्रा शिक्षकहरू हुन्थे, महत्त्वपूर्ण शिक्षकहरू। तिनले जे बोल्छन् सोसाइटीले त्यो सिक्छ, तिनले जे भन्छन् बाटो त्यतापट्टि धेरै मान्छेहरूले त्यही होला भन्छन्। महाजनो येन गता सपन्था भन्छन्, हाम्रो परम्परा पनि त्यस्तो छ। ठुला मान्छेहरू जता गए बाटो त्यही हो भन्ने एउटा परम्परा पनि छ, त्यस्तो बाटो रोज्छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ आज ती मान्छेहरूको, हाम्रो माथि बसेका मान्छेहरूको तिनको दिनचर्या, तिनको भाषा, तिनको बोली, तिनको बौद्धिकता, तिनको दूरदृष्टि, तिनले देखिरहेको कुरा यो हेर्दाखेरि हामी निन्दाको, भर्त्सनाको, खुट्टा ताना तानको, बेइज्जतीको, गालीको, चरित्र हत्याको त्यो पो हाम्रो पार्टीको माथिल्लो पङ्क्तिबाट हामीले मान्छेहरूलाई सिकाइराखेका छौँ। हाम्रै आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र पनि हेर्नु न, जब कमरेड प्रचण्डले एमालेको पत्ता साफ गरिदिनुपर्छ भन्नुहुन्छ, त्यसपछि माओवादी केन्द्रका साथीहरू लाठी डन्डा लिएर खडा हुन्छन्। किनभने त्यो योग्यता, त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने म कमरेड प्रचण्डले पत्ता साफ गरिदिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नुपर्छ। उहाँको योग्यता त्यसरी नै। माधव कमरेडले एमालेलाई धुलो चटाइदिन्छु भनेपछि त्यसपछि हामी समाजवादीका साथीहरू त अनि पुत्ला जलाउनु पर्यो केपी ओलीको। हाम्रो योग्यता कति पुत्ला जलाउँछौँ केपी ओलीको, त्यस आधारमा त्यहाँ त्यो समाजवादीमा जोडिने एउटा त्यो अवस्था बनिएको छ। कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ता त बान्ता नगरिकन त उसको योग्यतै हुँदैन। कमरेडले कुल्ला गर्नुहुन्छ, कार्यकर्ताले बान्ता गर्छ। कमरेडले पत्ता साफ गर्ने कुरा गर्नुहुन्छ, लाठी डन्डा लिएर मान्छे खडा हुन्छ। योग्यता भनेको चाहेर नचाहेर तपाईँ त्यो संरचनाभित्र, त्यो सिस्टमभित्र हुनुहुन्छ भने तपाईँको योग्यता त्यही हो भने हामी कता लैजाँदैछौँ यो सोसाइटीलाई, हामीले यो समाजलाई कता लतार्दैछौँ भने त्यो बकवास होइन। हामी यस्ता विषयमा कुरा गर्छौँ भनेर तपाईँहरूले जुन आयोजना गर्नुभएको छ यो वास्तवमा स्तुत्य छ, बहुत राम्रो छ। तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ वास्तवमा। अब यसलाई धेरै भन्न सकिन्छ, धन्यवादका लागि तपाईँहरूलाई। अहिले यो राजनीतिसँग भन्नाले नेताहरूसँग रिस उठ्यो, नेताहरूको पकडमा राजनीति छ, त्यसो गर्दा नेता र राजनीति उस्तै भयो। एउटै त होइन हुन त, तर पकडमा उसले जमाइसकेपछि त राजनीति उस्तै भयो, नेता जस्तै छ भने यो राजनीति नेता यो सबैसँग त्यो आक्रोशले युवाहरूमा राजनीतिका प्रति एउटा वितृष्णा सुरु भएको छ, यो देखिन्छ। अहिले स्वतन्त्र भएर उठ्ने एउटा जुन अहिले प्रक्रिया देखा पर्यो र त्यसका पक्षमा युवाहरूको र समाजको पनि जुन प्रवृत्ति देखा पर्यो, यो सबभन्दा ठुलो कुरा त अहिलेको मेन स्ट्रिम राजनीति चलाउनेहरूको अयोग्यताले सिर्जना गरेको हो भन्ने कुरामा कुनै शङ्का छैन। तर अब यो के हुन्छ भन्दा यसरी अलि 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 टाढाबाट हेऱ्यो भने, अनि अघि हाम्रो मिनाजीले भन्दै हुनुहुन्थ्यो, पार्टीको विकल्प पार्टी हो, खराब पार्टीको विकल्प असल पार्टी, खराब वामपन्थी पार्टीको विकल्प असल वामपन्थी पार्टी, तर पार्टीको विकल्प पार्टी नै हो। काङ्ग्रेसकै विकल्प पनि फेरि पार्टी नै हो, त्योभन्दा राम्रो काङ्ग्रेस होला, त्यस्तै होला। किनभने यो लामो रहने कुरा होइन, संसारमा आजसम्म कहीँ रहेको छैन। यो हावाहुरी आउँछ। हामी प्रतिको भनेको राजनीतिका प्रतिको असन्तुष्टिले, आक्रोशले यस खालको विद्रोह हुन्छ, तर यो लामो रहँदैन। अन्त्यत हुन त यही भित्र यो विचारभन्दा माथि देश, विचार चाहिँदैन भन्ने कुरा पनि यही हावाहुरीमा आउने कुरा हो, बाढीमा आउने कुरा हो। अनेकन बाढीमा यी कुराहरू आउँछन्, गङ्गटा, भ्याउता, सर्प आदि इत्यादि, झार जङ्गल सबै एकसाथ लिएर आउँछ यसले चाहिँ। तर तपाईँले कहीँ गएर ठोकिनुहुन्छ, तपाईँ यो राजनीति, यो प्रक्रिया कहीँ गएर ठोकिनुहुन्छ। सबै घटनाक्रमलाई एउटा विश्लेषणको ढाँचामा राखेर हेर्न थाल्छ जब त्यो युवाले, त्यसपछि उसलाई पार्टी चाहिन्छ। नेताले घुस खायो मुर्दाबाद, नेताले राम्रो गरेन मुर्दाबाद, यो सब एजेन्डामा अलग अलग कुरा गर्नका लागि आक्रोशले काम गर्छ। तर कस्तो समाजमा नेता भ्रष्ट हुन्छ, कस्तो पार्टीले भ्रष्ट नेताहरू जन्माउँछ, अनि त्यस्तै पार्टीभित्र राम्रो मान्छे गयो भने पनि किन नराम्रो भएर निक्लन्छ, अथवा राम्रो पार्टी बन्यो भने त्यहाँ त्यसले फेरि नराम्रा समाजका खराब मान्छेहरूलाई पनि क्रमशः सुधार्दै कसरी चाहिँ राम्रो बनाउँछ भनेर त्यो युवाले अलि इतिहासलाई हेर्न थाल्यो, सिद्धान्तलाई हेर्न थाल्यो, समाजलाई हेर्न थाल्यो भने उसले आफ्नो ठाउँ पाउँछ। मूलत दुईटा दृष्टिकोण छ। एउटा, यी सबै प्रश्नहरूलाई चुनावले ठिकठाक पारिदिन्छ। 18 वर्ष पुगेपछि चुनावमा उठ्न देऊ, उठाउन देऊ, भोट हाल्न देऊ र मार्केटलाई छोडिदेऊ, बस। यो दुईटा कुरा बुझेपछि मान्छे उदारवादी, बुर्जुवा, पुँजीवादी राजनीतिक लाइनमा, दर्शनमा, सिद्धान्तमा लाग्दै जान्छ, ठिकठाक हुँदै जान्छ। वा समग्र मान्छेलाई व्यक्ति मान्छे जसले हेर्छ, व्यक्तिलाई स्वतन्त्र बनाइदियो, सबै कुरा हुन्छ। महिलाले दुःख पाइन्, स्वतन्त्र पारिदेऊ। दलितले दुःख पायो, स्वतन्त्र बनाइदेऊ। जनजातिमा समस्या छन्, स्वतन्त्र देऊ, भोट हाल्न देऊ, मार्केटले सबै ठिकठाक गरिदिन्छ। यसरी हेर्न थाल्यो भनेदेखि त्यो एउटा राजनीतिक दर्शन हो, त्यसले एउटा बाटो तय गर्छ, आफ्नो बाटो तय गर्छ। होइन, त्यो यदि समाजको एउटा खास व्यवस्था हुँदैन भने दलित दलित हुँदैन। एउटा दलित एउटा समाजको खास व्यवस्था, त्यहाँ छुवाछुत गर्ने एउटा परम्पराभित्र, त्यस्तो संरचनाभित्र, त्यस्तो राज्यभित्र दलित दलित बन्छ। जन्मिँदाखेरि कोही दलित भएर निक्लँदैन भाइ, किनभने दलित र गैर दलित जन्मिने प्रक्रिया यसको जैविक प्रक्रिया उस्तै हो भनेर जसले बुझ्छ त्यो चाहिँ क्रमशः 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 वामपन्थी, कम्युनिस्ट, मार्क्सवादी हुँदै जान्छ। यसरी उसले आफ्ना समाधानहरू त्यहाँ पाउँछ। यो बेलामा तपाईँहरूले जुन कुरा गर्नुभएको छ अहिले यहाँ, त्यसको महत्त्व छ है भनेर मैले भनेको। मैले यसको महत्त्वका बारेमा किन धेरै भने भने आज खास गरी युवाहरूले विद्रोहका साथ तर सम्पूर्ण सचेतनताका साथ यदि नसोच्ने हो भने हाम्रो आन्दोलनमा भयङ्कर ठुला खतराहरू देखिँदैछ। कता लैजाँदैछन् हाम्रो आन्दोलनलाई भनेर हेर्दाखेरि तिनका गाली गलोज अहिले मैले भनिसकेँ, त्यो हेर्दाखेरि पर्याप्त हुन्छ। यस्तो बेलामा तपाईँहरूले गर्नुभएको यो कार्यक्रमले समाजका तमाम प्रश्नहरूलाई एउटा विचारको श्रृङ्खलाभित्र राखेर हेर्न सिकाउँछ। त्यस अर्थमा मैले तपाईँहरूलाई धन्यवाद भनेको। समयको हिसाबले मैले छोटो कुरा गर्छु। आजको सङ्कटको कुरा गर्ने हो भने यो किन यस्तो भयो, अथवा इमिडिएट यसभन्दा अगाडिको हामी 5 वर्ष अगाडिको समय र आज हेर्दाखेरि के फरक छ भन्दा आकाश पाताल फरक छ। हिजो मुलुकमा एउटा ठुलो, धेरै लामो, धेरै लामो हाम्रो पुस्ताभन्दा अगाडिदेखि लडेका पुस्ताहरूले यो मुलुकलाई लोकतान्त्रिक स्थिरताका साथ मुलुकले विकास गरोस् भन्ने त्यो इच्छाका साथ, त्यो आकाङ्क्षाका साथ अनेक आन्दोलन, उतार चढाव, दुःख, पीडा, बलिदान यो सारा गरेर आए।
खोजी लोकतान्त्रिक स्थिरता थियो। 7 सालमा हामीले लोकतन्त्र ल्यायौँ, स्थिरता भयो, गडबडी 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 भयो। त्यसका धेरै भूराजनीतिक कारण छ, त्यतापट्टि म गइनँ, यति मात्रै कि हामीले जान्न सक्छौँ त्यसमा स्थिरता थिएन। 17 सालमा तथाकथित स्थिरता त आयो तर लोकतन्त्र थिएन। 47 सालमा फेरि लोकतन्त्र लिएर आयौँ हामीले, फेरि त्यसलाई अस्थिरताका शक्तिहरूले अस्थिर पार्दै लागे। 52 के अस्ति 72 सालमा हामीले संविधान बनायौँ, असाधारण महत्त्वको काम गऱ्यौँ। यो नेपाली जातले असाधारण महत्त्वको काम गर्यो। त्यो संविधान बोक्ने, किनभने त्यसमा यति धेरै यो अधिकारहरू स्थापित गरिएको छ, त्यो संविधानमा लेखिएको छ, मौलिक अधिकारका रूपमा लेखिएको छ, अरू संविधानका प्रावधानहरूमा छन्, त्यसलाई बोक्नका लागि एउटा बलियो राजनीतिक शक्ति चाहिन्थ्यो। त्यो पनि जनताले वास्तवमा दिएका हुन्। वामपन्थीहरू एक भए, त्यस्तो पार्टी बन्यो जसले त्यो संविधान बोक्छ, जसले युगीन आकांक्षाहरूलाई, नेपालीका युगीन आकांक्षाहरूलाई बोकेको संविधानलाई बोक्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्यका साथ त्यो राजनीतिक पार्टी आउनु असाधारण महत्त्वको कुरा थियो। काङ्ग्रेसभित्रकै पनि तमाम साथीहरूले सोच्दै थिए कि अब मुलुकमा गएको 70 वर्षदेखिको यो अस्थिरता सकियो र अब नयाँ युग सुरु भयो। कुनै दिन कम्युनिस्टहरू असफल भए भने योभन्दा ती कम्युनिस्टहरूभन्दा राम्रो काङ्ग्रेस आउनेछ, यो मुलुकका लागि राम्रै हुनेछ भनेर मान्छेहरूले त्यो आशा, त्यो विश्वास गरेका थिए। वास्तवमा यो नेकपा फुटेर के गुम्यो, नेताहरूले के पाए त्यो छोडिदिनुहोस्, उनको अहम तुष्टि, उनको इगोको कति शमन भयो त्यो कुरा छोडिदिनुहोस्, तर मुलुकले एउटा धेरै लामो, धेरै लामो सङ्घर्षबाट आर्जेको त्यो सपना जुन विपनामा परिणत हुँदै थियो, त्यो लोकतान्त्रिक स्थिरताको सम्भावना यसले बर्बाद पार्यो, यो विभाजनले बर्बाद पार्यो। दोस्रो, यसलाई वाम आन्दोलनको कोणबाट हेर्नुहुन्छ भने हामी एउटा यस्तो चरणमा थियौँ जतिखेर संविधानका ती एजेन्डाहरू जुन हामीले स्थापित गरेका थियौँ, ती इतिहासमा हामीले उठाएका मुद्दाहरू थिए, हामीले स्थापित गरेका कुराहरू थिए, ती हामीले नै उठाएका ती मुद्दाहरूलाई कार्यान्वयन गर्दै मुलुकलाई अगाडि लैजान सक्थ्यौँ। अहिले कहिलेकाहीँ तपाईँले चाहिँ यो केरला मोडलको कुरा गर्नुहुन्छ, ल्याटिन अमेरिकामा धेरै प्रयोग भएका छन्, त्यो आपको मोडलको कुरा गर्नुहुन्छ, यी तमाम मोडलहरू, त्यो अथवा क्युबन मोडल भन्नुहोस्, शिक्षा स्वास्थ्यको कुरा गर्नुहोस्, होइन, त्यहाँको जीवनस्तरको कुरा गर्नुहोस्, यी तमाम मोडलहरूबाट सिकेर तेस्रो विश्व उठ्दै गरेको विकासशील विकासोन्मुख त्यस्तो मुलुकका लागि एउटा मोडल, वामपन्थी मोडल दिन सक्थ्यौँ हामीले। यो कम्युनिस्ट आन्दोलनले, वामपन्थी आन्दोलनले त्यो मोडल पनि हामीले गुमाएका छौँ। यी दुईटा योगीन बहुत धेरै ठुला महत्त्वपूर्ण कुरा गुमायौँ हामीले। तर यत्रो ठुला कुरा गुमाउँदाखेरि त हामीले किन गुमायौँ होला त नि? अब यसका धेरै कुरा त छोडिदिनुहोस्, यसको प्रक्रियागत रूपमा कसरी यो गुम्यो भनेर हेर्नुहुन्छ भने त्यो महान एकता कसरी भयो भने 2075 साल जेठ 2 गते दुईजना नेताहरूले एउटा सही गरे, हस्ताक्षर गरे। त्यो हस्ताक्षरमा दुईजनाले पालै पालो प्रधानमन्त्री हुने भनेर लेखे। त्यो सम्झौता गोप्य राखे। पार्टीका अध्यक्षहरूले पार्टीमा कसले अध्यक्ष हुनेछ, को पहिलो अध्यक्ष हुनेछ र को दोस्रो अध्यक्ष हुनेछ भन्ने भागबण्डा छ, मुलुकको प्रधानमन्त्री को हुनेछ, पहिला को हुनेछ, दोस्रो को हुनेछ भनेर लेखिएको छ। त्यो सम्झौता गोप्य गरे, गोप्य गरेछ। अनि त्यो 2 वर्षसम्म गोप्य राख्यो। एउटा पार्टी जीवनमा, यत्रो आन्दोलनको जीवनमा त्यो ठाउँमा पुगेका मान्छेहरूले गर्न हुने कुरा थियो, त्यो गर्ने त्यही हो। यसै हो, यसै गरी त्यो आन्दोलनको रक्षा हुन्थ्यो। आखिर अन्त्य त के रहेछ त्यसमा चाहिँ भन्दा विभाजन कहाँ रहेछ? जब त्यो पत्र बाहिर आयो त्यसपछि फुट्यो। हेर्नुहोस् त दुर्दशा, योभन्दा दुर्दशा के हुन्छ? वास्तवमा यो त लज्जाको कुरा हो। हाम्रो आन्दोलनमा ती नेताहरू जसले भागबण्डाका आधारमा आफूले चाहिँ गोप्य सम्झौता गरे, पार्टीबाट पनि बेखबर राखे। अनि हाम्रोमा एउटा भनाइ छ, बुद्धिमानी छोरो चैतमा जुवै खेल्दैन, खेलिहाल्यो भने खेलै भन्दैन भन्छन् के।
त त्यति पनि राखेन। जुवा खेलेर गाउँभरि यिनीहरूले खेल्यौँ भनेर हल्ला गर्दै हिँडे। यिनीहरूले चाहिँ गरे त्यही थिए यिनीहरूले चाहिँ। जब त्यो खुल्यो त्यस पछाडि यो यसको सत्यानाश हुँदै गयो। भित्र यसको विवादहरू, यसमा धेरै कुराहरू भए। कमरेड ओलीले बैठक बोलाउनु भएन, बैठकको निर्णय मान्नु भएन। त्यसको प्रतिक्रिया पार्टीमै बहुमत रहेका प्रचण्ड माधवजीले त्यसको प्रतिक्रिया कसरी जनाउन थाल्नुभयो भने संसदीय दलमा चाहिँ अविश्वासको हस्ताक्षर गर्न थाल्नुभयो, पर्खिन सक्नु भएन। राजनीतिक प्रक्रियाबाट संसद के अरे स्ट्यान्डिङ कमिटीबाट पार्टीबाट निर्णय गरेर संसदीय दललाई निर्देशन गर्न सक्नुहुन्थ्यो उहाँहरूले, पर्खेर धैर्यता उहाँहरूले राखेको भए त्यो बाटो पनि अवलम्बन गर्नु भएन। एउटाले बैठक बोलाउँदैन, अर्काले चाहिँ सही गराउँदै हिँड्छ। योग्यताको कुरा गरे। हाम्रो यो महान आन्दोलनको अर्को पाटो, हाम्रो यो असाध्य उज्यालो परम्पराको अर्को पाटो यति यति स्वार्थी, यति एक हिसाबले भन्दा अलि भाषा ब्लन्ट होला, क्षुद्र त्यो हाम्रो अभ्यास, त्यसले पार्टीभित्र समस्या आयो। कचिङ्गल गऱ्यौँ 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 गऱ्यौँ, समाधान गर्न सकेनौँ। कुरा त्यही थियो, गोप्य, त्यो गोप्यवाला समाधान भएन। अनि के अरे संसद हान्यौँ हामीले। यो संसद राजाले 17 सालमा हानेको संसद किन हान्यो? हाम्रो इतिहासमा म लोकतान्त्रिक स्थिरताको कुरा गर्दैछु। संसदमा राजाले हानेर के भयो? 2047 सालमा संसद आयो, त्यो बिचरो संसद इन्डियासँग यसले त्यो प्राकृतिक स्रोत साधनको साझेदारीमा चाहिँ 2/3 माग गर्यो। त्यसो भएपछि इन्डियालाई नेपालको संसद चाहिएन, उसले त्यहीँबाट हान्न सुरु गरिहाल्यो। महाभित्र सन्धिपछि नै हान्न थालिहाल्यो। हेर्नुहोस् है, यो संसदको कुरा गर्दैछु म। संसदको किन पक्षमा उभिएँ भन्ने कुरा मात्रै होइन, हरेक नेपाली किन संसदको पक्षमा उभिनुपर्छ भन्ने कुरा गर्दैछु मैले चाहिँ। अनि इन्डिया त्यसलाई हान्न थाल्यो। राजाबाट त सबै अधिकार खोसेर संसदमै लगेको थियो। अनि राजा पनि हरेक पटक संसदलाई कसरी अस्थिर पार्न सकिन्छ त्यसैमा लाग्यो। जनयुद्धको तारो पनि माओवादीका लागि त्यहाँ नहानिकन भएन, किनभने नत्र त त्यसले पुरानो सत्तालाई ढाल्नै सक्दैन थियो। यसरी यो माओवादी जनयुद्धको तारो भयो, दरबारका इन्ट्रेस्टहरूको तारो भयो, इन्डियाको तारो भयो। हामी त्यो क्रान्ति ल्याउने गर्ने मान्छेहरूले त्यसको महत्त्व बुझेनौँ र त्यो अकालमा मरेर गयो। भएको त्यही थियो। आज त्यही कुरा बुझेर छलफल कसले धेरै राम्ररी छलफल गरेर हाम्रो नेपालको अस्थिरता स्थिरताको यो धेरै महत्त्वपूर्ण चिज हो भनेर त्यो संसद विघटन नगर्ने गरी चारतिर चार दिशा बाँधेर संविधान बनाइयो। अनि त्यहीँ हामीलाई भित्र झगडा पर्यो, हाम्रो कुरा मिलेन। गोप्य सम्झौताको कुरा नमिलेपछि त्यसको रिस फेर्नका लागि गएर संसद हान्यौँ हामीले। यो क्षम्य हुने कुरा हो, यो क्षम्य हुन्छ। अनि यो जनवादी केन्द्रीयताको अन्तर्पार्टी निर्देशनले यो बैठक बसेर ल तिमीहरू कोही पनि नबोल, कुरा यही हो भनेर लेखाएर हुन्छ, बैठक लेखाएर यो कुरा समाधान हुन्छ हुने कुरा हो। यो राम्रो काम गर्दैछौँ हामीले। त्यसो गर्दाखेरि यो कस्तो भयो भने त्यो गौँथली बस्यो, कसले एकजना साथीले भन्नुहुन्थ्यो गौँथली आउँथ्यो, त्यहाँ गुड्छ, चरा बचरा पार्छ अनि च्याउ च्याउ गर्छ, के गर्छ के गर्छ, त्यसलाई स्वाद दिनका लागि चाहिँ घरमुलीले चाहिँ अगुल्टो जोस दियो। घरमा आगो लायो, ऊ मादल बजाएर अब गौँथली कसरी बस्छस् त, गौँथली कसरी बस्छस् त भनेर गीत गाएर हिँड्यो भन्ने गीत जस्तो भएको त त्यही थियो। बच्चाको टाउकामा लिखा पर्यो, अलिकति पेट्रोल छरेर जे जे गर्नुपर्ने हो हामीले गऱ्यौँ। संसद वास्तवमा नकामको। त्यसपछि यो अब त्यसपछि त यो पान्डोराको बाकस भन्छ नि, त्यो त खुल्दै गयो, के के निक्लँदै गयो त्यो बाकसबाट यो। अनि आज यो हालत भएको छ हाम्रो। आज के हालत भएको छ भन्दा संसदको पहिलो पार्टीको कम्युनिस्ट, तेस्रो पार्टीको कम्युनिस्ट, पाँचौँ पार्टीको जानु भनेको भन्दा हुँदैछन्। यो सङ्कट हो, आजको सङ्कट यसले बताउँछ। गर्दा गर्दा त के भयो, मन्त्रीले प्रस्ताव राख्थे, अर्थमन्त्री फकाउँथ्यो, अर्थमन्त्रीले प्रस्ताव राख्थे। अस्ति त धोतीपाटा फेरेर करका दरहरू घटाउन दलाल पुँजीवाद आफै गयो अरे त्यहाँ चाहिँ, तपाईँहरूले सुनिराख्नु भएको छ। त्यहाँ पुगेको छ हाम्रो सरकार, हाम्रो अवस्था त्यहाँ पुग्यो अहिले चाहिँ। भने यो सङ्कट किन हुँदैछ भन्दा अरू तमाम कारणहरू भन्न सकिन्छ, अरू तमाम कुराहरू भन्न सकिन्छ। मुख्यत हामीले उत्तर दिनुपर्दा, हामीले भन्नुपर्दा त्यो इमानका साथ भन्नुपर्छ। मैले गरेका गल्ती पनि भन्नुपर्छ, अरूले गरेका गल्ती पनि भन्नुपर्छ। हाम्रो कारणले हामी जनताले त्यो विश्वासका साथ, किनभने हामीले जुन कुरा गरेका थियौँ, हामी त 2 वर्षभित्रै त्यो अरबमा त्यो बिचरा त्यो 50 डिग्रीमा ऊँट चराइरहेको मान्छे, त्यसका छोराछोरी, तिनका ती सारा सपना हामी 2 वर्षभित्र पुरा गर्छौँ भन्दै थियौँ। तैपनि 4-5 वर्षमा अशोक के नगर्लान्, मेरो श्रीमान फर्केर आउँदासम्म त कमसेकम अलि अलि राम्रै नेपालमा आउला भन्ने त उनका श्रीमतीहरूले सबैले सोचेकै थिए। ती हामीलाई भोट दिने ती मान्छे, ती दुर्गम क्षेत्रका मान्छेहरू, ती गरिबहरू, ती सुकुम्बासीहरू, ती मेहनतकस मान्छेहरू वा गरिखाएकै मान्छेहरू पनि, मध्यमवर्गीय मान्छेहरू पनि, त्यो राष्ट्रिय पुँजीपति जसले कर तिर्छ र रोजगारी सिर्जना गर्छ, त्यो राष्ट्रिय पुँजीपति खुसी थियो। किनभने अब त स्थायी एउटा ऊ छ, स्थायित्व छ, लोकतान्त्रिक स्थिरता छ। अब मुलुकमा जति लगानी गर्दाखेरि पनि मेरो लगानी डुब्दैन, मैले अलिकति ख्याल गर्नुपर्छ भन्दै थियो। कर तिर्छु, अझै बढी कर तिर्छु भनेर भन्दै थियो। त्यहाँसम्मका पनि मान्छेहरू खुसी थिए, आशा थियो, विश्वास थियो। हामीले त्यसलाई पानी फेरेका छौँ। यसर्थ एउटा डरलाग्दो सङ्कट आज जुन बेहोरिराखेका छौँ, यो हाम्रा कारणले हो भन्ने कुरा स्वीकार गर्नुपर्छ। अन्त अन्त सारेर यो सङ्कट समाधान हुँदैन भन्ने मलाई लाग्छ। सङ्कटका बारेमा यिनै यिनै कुरा मलाई लाग्छ। आज पनि हेर्नु न, आज मान्छे चाहिँ यसो हेऱ्यो, माओवादी हाम्रो 106 सिट थियो, 20 सिट आयो कि 21, 21, 22, 22, 122, 122 आयो, देख्यौ देख्यौ भनेर हिँड्दैछ। समाजवादीको अलिक कम आयो, यी दुईटाले धोका दिए भनेर वक्तव्य दिँदैछ। अनि त्यो 122 वाला चाहिँ शेरबहादुर देउवाको टोली बोकेर थाकेको छैन, अझै कहिले थाक्ने हो। अनि हामी चाहिँ हार्यौँ, कहिले यसो हेऱ्यौँ, ठिकै भयो, चुनाव राम्रो भयो, हामी जित्छौँ भन्यौँ। चुनावको अलि परिणाम आउन थालेपछि त्यस पछाडि चाहिँ होइन, यो सब अन्तर्घात भएछ भित्रभित्र भन्यौँ। तेस्रो दिन हामीलाई कसले के भनिदियो, त्यस पछाडि हामीले यो सब धाँधली भएर यो भएको भनेर भन्यौँ। हामी जिम्मेवारी लिने पक्षमा अझै पनि छैन। हामी कुरा लुकाउँदैछौँ, हामी देशवासीसँग कुरा लुकाउँदैछौँ, पार्टीका ती लाखौँ मान्छेहरूसँग कुरा लुकाउँदैछौँ। हाम्रो पार्टीलाई माया गरेर, हाम्रो पार्टीको भविष्य देखेर, त्यो भविष्यसँग आफ्नो भविष्य देखेर, आफ्नो सन्तानहरूको भविष्य देखेर भोट हाल्ने, त्यसका पक्षमा लाग्ने ती सारा मान्छेहरूसँग झुट बोल्दैछौँ। साँचो साँचो कुरा के हो भने हामी माथि झगडा गऱ्यौँ, यो झगडाको परिणाम राम्रो निक्लेन, कुरा त यही हो। योभन्दा अरू केही हुन्छ? कुरा सपाट छ। त्यसो गर्दाखेरि अब अहिले यस्तो हुन्थ्यो, नुन खाएको कुखुरा जस्तो हुन्थ्यो। यो कम्युनिस्ट पार्टीमा भोट हालेको मान्छे त्यो 122लाई हालेको थियो भने पनि त्यो हरेक ठाउँमा खतरा देख्दैछ, हरेक ठाउँमा बम पड्किन्छ, माइन पड्किन्छ भनेर देख्दैछ त्यसले चाहिँ। किनभने उसले पाएको भोट, उसले हालेको भोट, 122 सिटमा हालेको भोट अन्त कसैले प्रयोग गरिरहेछ, त्यसले चिन्तिन्छ। आज त्यहाँ पनि मैले तिनलाई भोट हालेका मान्छे खुसी चाहिँ देख्दिनँ मैले। एक खालको भविष्यको कुनै कुनै एउटा अज्ञात कुनै कुनै त्रास, कुनै सन्तासले त्यो मान्छे त्यो 122मा हालेको त्रसित छ, 205मा हालेको त्रसित छ, 20मा हालेको त्रसित छ। जोड्दा आज पनि बहुमत हुन्छ यिनको चाहिँ। फेरि काङ्ग्रेसभन्दा आज पनि वाम जनमत नै बढी हो भन्ने कुरा यो तिम्रा मेयर थिएनन्, ए मेरा मेयर सबै ठाउँमा उठाएको थिएँ, तिम्रा मेयर थिएनन्, मैले धेरै भोट पाएँ भन्ने हिसाब भन्दा यो ठुलो हिसाब हो भन्ने लाग्छ कम्युनिस्ट पार्टीको सदस्यको हिसाबले। यो आन्दोलनको यो आन्दोलनको व्यक्तिको, इमान्दार व्यक्तिको हिसाबले भन्ने हो भने त्योभन्दा महत्त्वपूर्ण हिसाब त के हो भने आज पनि सम्भावना छ भनेर हेर्ने हो भने आज पनि यो सबै सिट जोड्दाखेरि नेकपाको तिनवटा पार्टीको जोड्दा आज पनि काङ्ग्रेसको भन्दा बढ्ता छ। अझ हामी एक ठाउँमा भएर जान पाएको भए 575 भन्दा बढी सिट जितेर यो कम्युनिस्ट पार्टीको कुनै योद्धा, यसका सदस्य, यसका भोटर, यसका समर्थक, यसका शुभचिन्तक ती मान्छे अहिले तपाईँ तिनको मनोविज्ञानको कल्पना गर्नुहोस्। 575 सिट लोकल सिट जितेको मान्छे त्यो जनमतले आउने मङ्सिरको चुनावलाई कसरी प्रतीक्षा गरिरहेको हुन्थ्यो। आज हामीले चुनाव भन्ने बित्तिकै अलि के हो के हो के हो के हो भन्नुपर्ने ठाउँमा छ। किन यस्तो भइरहेको छ भन्दाखेरि यो हाम्रा कारण, यो दुनियाँलाई हामीले सुनाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ, यो सत्यलाई स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज पनि हामीले केही कुरा गर्यौँ, मैले केही कुरा उठाएँ, यो चुनावभन्दा अगाडिदेखि उठाइरहेको छु मैले चाहिँ कि एकता वा सत्यानाश हामीसँग दुईटा बाटा छन् भनेर भन्दाखेरि त्यतिखेर त कसैले यो कुरा सुन्दै सुनेन। अब अहिले आएर मान्छेहरू के भन्दैछन् भन्दाखेरि यो असम्भव छ, चुनाव आइसक्यो, असम्भव छ भन्दैछ। के का कारणले? मैले कमरेड माधव कुमार नेपालसँग धेरै पटक सोधेको थिएँ, मैले कमरेड प्रचण्डसँग धेरै पटक सोधेको छु, अस्ति पछिल्लो बैठकमा मैले कमरेड ओलीसँग सोधेको छु। मैले उहाँसँग भनेको थिएँ, ओली कमरेड मेरा अध्यक्ष, विचारमा यो प्रचण्ड र माधवजीको पार्टी एकीकृत माओवादी केन्द्र र यो एकीकृत समाजवादीसँग विचारमा के चाहिँ भिन्नता हो? एउटा भिन्नता, एउटा विचारमा के चाहिँ भिन्नता भनिदिनुहोस्। सिद्धान्तमा त्यो विचारलाई व्याख्या गर्ने, इम्प्लिमेन्ट गर्ने एउटा प्लान हुन्छ, सिद्धान्त भन्छौँ हामी त्यसमा। त्यो यसको लामो श्रृङ्खला छ, रणनीति, कार्यनीति, नीति, यी तमाम कुरा छन्। यी सारा कुरामा के चाहिँ भिन्नता छ? विचारमा के भिन्नता छ, सिद्धान्तमा के भिन्नता छ र सङ्गठनात्मक कार्यदिशामा के भिन्नता छ? एउटा भिन्नता बताइदिनुहोस् भन्दा यी कसैले बताउँदैन। केवल के कुरा छ भन्दा गाली गलौज छ। अहिले मैले भने जस्तै हामीलाई एक हिसाबले भन्दा अलि राम्रो त हुँदैन, त्यो जनावर जस्तो कि हामीलाई पाल्तु बाँदर जस्तो नि, उसले मास्टरले मुस्कायो भने हामी खितिखिति हाँस्नुपर्ने, सबै दाँत देखाएरपट्टि, उसले अलिकति आँखा तर्यो भनेदेखि हामी पुरा एकदम सिरियस भइहाल्नुपर्ने, त्यो खालको चाहिँ एउटा बन्दी एउटा उसमा बनाएर राखेको छ हामीलाई चाहिँ यो स्ट्रक्चर त्यस्तो बनाएको छ। यसले गर्दाखेरि चाहिँ समस्या यहाँनिर छ। तर केमा समानता के हो भन्दा हिजो हामीले पहिला भन्थ्यौँ यो समाज अर्धसामन्ती अर्ध औपनिवेशिक हो, यो अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुकमा सामन्तवादका विरुद्ध लडेर श्रम के अरे मजदुर वर्गको नेतृत्वमा किसानहरूलाई समेत साथ लिएर, राष्ट्रिय पुँजीपतिलाई समेत साथ लिएर त्यो सामन्ती सत्तालाई अन्त्य गरेर नयाँ जनवाद ल्याइनेछ भन्ने हाम्रो रणनीति कार्यनीतिको एउटा श्रृङ्खला हुन्थ्यो। हामीले यसलाई पछि समाज कसरी बदलिँदै गयो, समाज कसरी पुँजीवाद भयो, पुँजीवादी भयो भन्ने कुरामा हाम्रो समानता छ, तर यो पुँजीवादको चरित्र मूलतः दलाल छ भन्ने कुरामा हाम्रो कुनै उ छैन। अब हामी जाने समाजवादतिर हो, तर त्यो समाजवाद एकैचोटि आउँदैन, हामीले राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नुपर्छ र त्यसरी जानुपर्छ भन्ने कुरामा कसैको भिन्नता छैन। तिनटै पार्टी यही लेख्छ, हिँड्ने प्रस्थान बिन्दु ठिक छ, एउटै हो, बीचको बाटो ठिकै छ, उही हो, पुग्ने कहाँ हो त्यो पनि उही हो। केमा भिन्नता छ भन्दा अहङ्कार, अहङ्कार र केवल अहङ्कार बाहेक यो आन्दोलनमा केही फरक छैन। अनि इतिहासमा त्यस्तो भयो, कुनै राजालाई अर्को राजाका विरुद्ध रिस उठ्यो, उसले छोरी दिएन वा के गर्यो वा के गर्यो के गर्यो के गर्यो केही भयो होला, अथवा आफ्नो ज्वाइँको राज्य थियो कहीँ, त्यो राज्यका विरुद्धमा आँखा लगायो होला, अनि त्यो जमिनदारले, त्यो जमिनदारी शासनले, सामन्ती शासनले त्यसमाथि आक्रमण गर्थ्यो। त्यो एउटा बेला थियो, त्यो एउटा काल थियो।
विचारको केही भिन्नता छैन, केही छैन, केही छैन, केही छैन, केवल उनको उनीसँग रिस उठ्यो। योभन्दा केही छ? केही छ भनेर भन न भन्दा कोही बोल्दैन। यी तिनटै पार्टीमा बोल्दैन, बोल्छन्? सोध्नुहोस्। म कमरेडहरूलाई, तपाईँ युवा साथीहरूलाई आजको मुख्य प्रश्न भनेको यी तिनटै पार्टीका खास नेतालाई समात्नुहोस् र सोध्नुहोस्, तिमी किन फुटेका हौ भनेर सोधिदिनुहोस्। बाटोमा समात्नुहोस् यिनलाई, कार्यक्रममा समात्नुहोस् यिनलाई, प्रश्न सोध्नुहोस् यिनलाई, यिनलाई लेख लेख्नुहोस्, तपाईँले तपाईँको सोसल मिडिया यसमा चलाउनुहोस्, सोध्नुहोस् त। यदि यति मात्रैले पनि अलिकति हामीले उ गऱ्यौँ भने, यहाँबाट खबर गऱ्यौँ भने, देशका विभिन्न ठाउँमा ल यस्तै प्रश्न गरौँ हाम्रो नेताहरूलाई भनेर भन्यौँ भने एक महिनाभित्र यिनलाई ठिकठाक पार्न सकिन्छ, यिनलाई समात्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने लाग्छ है मलाई चाहिँ। किनभने हिजोको काल छैन। त्यो लेनिनले रुसमा, लेनिन रुसको क्रान्तिका नेता हो, तर रुसमा त्यहाँ फेब्रुअरी रिभोल्युसन भएको थियो एकचोटि, महिलाहरूले सुरु गरेको आन्दोलनबाट त्यो क्रान्तिमा रूपान्तरित भएको थियो। जार शाहीलाई त्यसले समाएर लथालिङ्ग पारिदिएको थियो। त्यो क्रान्तिको नायकले धेरै दिनपछि थाहा पाएको थियो। त्यो युग छैन अब। अब त तपाईँ हामीले साँच्चै लाग्दाखेरि आजको यो अहिलेको यहाँ कम्युनिकेसनको पनि कुरा उठाएको थियो, साँच्चै यति युवाहरूले कमर कस्ने हो भने हामीले धेरै काम गर्न सकिन्छ। मैले भने किनभने अब्जेक्टिभली हेर्दा फरक छैन के, फरक छैन। अरू जे जे बुनिएको छ त्यो यतापट्टि जनयुद्धको अलिकति बढ्ता कुरा होला, अबका लागि त्यो कुनै बेकारको चिज हो त्यो चाहिँ। यतापट्टि चाहिँ जबज भन्ने चाहिँ चिज होला, त्यो जबज त हामीले त्यसलाई विकसित गरेर अगाडि बढिसक्यौँ भन्ने कुरा हो। त्यो जबजलाई चाहिँ त्यो आफ्नो मागी खानु भाँडो बनाएर अस्ति त्यहाँ चाहिँ एउटा कुरा चल्दै थियो, कैयन ठाउँहरूमा आफ्नो बच्चाहरूलाई चाहिँ हात भाँचिदिएर खुट्टा भाँचेर अनि त्यस पछाडि चाहिँ वा पोलेर, पानीले पोलेर, आगोले पोलेर अनि भिख माग्दै हिँड्ने क्या, भिख माग्दै हिँड्ने। अब पनि जनयुद्धको कारणले हिजो 10 वर्ष 20 वर्ष अगाडि भएको जनयुद्धको कारणले आज हाम्रा सन्तानहरूको भविष्य यदि रोक्न खोजिन्छ भनेदेखि त्यो बच्चालाई त्यो घाइते बनाएर खुट्टा भाँचेर यो माग्ने हिँडे जस्तै यदि त्यो जबजले हाम्रो क्रान्ति रोक्छ भने, अग्रगमन रोक्छ भने, यदि एकता रोक्छ भने त्यो जबजको काम हुन्छ? त्यो कस्तो जबज हो जसले कम्युनिस्टहरूको बिचको एकता रोक्छ? त्यो कस्तो जनयुद्ध हुन्छ जसले कम्युनिस्टहरूको बिचको एकतालाई रोक्छ? त्यो कस्तो सिद्धान्त हुन्छ तिनीहरूको जसले चाहिँ हाम्रो अग्रगमनलाई रोक्छ? आजको यो राष्ट्रिय यो सङ्कटलाई चिर्न सक्ने त्यो एउटा त्यो शक्तिलाई उसले कमजोर बनाउँछ, त्यो कुन सिद्धान्त हुन्छ, कुन वाद हुन्छ? त्यो चाहिँ बेकार कुरा हो। यो सब बकवासबाट माथि उठ्नका लागि म कमरेडहरूलाई एकताबद्ध हुनका लागि म अपिल गर्छु।